म्याग्दीमा पछिल्लो समय हुक्का खाने युवा युवतीको संख्या बढ्दै गएको थियो, तर युवा पिँढीलाई त्यो हुक्काले कति असर गर्छ भन्ने कुराको ज्ञान नभएर वा फेसनको रूपमा हुक्का खानेको संख्यामा निकै वृद्धि हुँदै गएको र यसले मानव जीवनसँगै समाजमा नकारात्मक असर परेको छ। बेनीका अधिकांश होटलहरूका मेनुमा होस् या बाहिर अलि देखिने ठाउँमा देखिन्थे हुक्का एभाइलेबल, यहाँ हुक्का पाइन्छ। कुनै समय रेस्टुरेन्टहरूमा विभिन्न रङ र साइजका हुक्का सजाएर राखेका थिए। कति रेस्टुरेन्टको नाम नै हुक्काको कारण चलिरहेका थिए। धेरै कमैलाई मात्रै थाहा होला हुक्का पिउँदा बेफाइदा कति हुन्छ भनेर। एउटा हुक्का पिउनु 200 खिल्ली चुरोट पिउनु भन्दा बढी हानिकारक हुन्छ। चुरोटको सर्को कहिले नतानेका आजका युवा युवतीले हुक्काको स्वाद चाखिरहेको र यसले बजार क्षेत्रमा नकारात्मक असर गरेको भन्दै बेनी नगरपालिकाले सुर्तीजन्य पदार्थ हुक्का सेवन एवं बिक्री वितरणमा निषेध गरेको छ।
पछिल्लो पटक बेनी बजारका रेस्टुरेन्टहरू, होटलहरूमा युवा जमातहरू, मुख्यतया कम उमेरका युवा जमातहरू हुक्कातर्फ आकर्षित भएको देखियो। कतिपय बर्थडे मनाउन जाँदाखेरि 4 कक्षा 5 कक्षा पढ्ने भाइ बहिनीहरूले पनि हुक्का खाने र उनका बाबा आमालाई हुक्का यो खाने चिज हो, खानुपर्छ भन्दा सिकाउँदै गरेको समेत हामीले देख्यौँ। त्यसपछि बेनी बजारमा दुर्भाग्यपूर्ण एउटा समूहगत रूपमा झगडा पर्दाखेरि एकजनाले ज्यान पनि गुमाए। त्यो विषयलाई अध्ययन गर्दै जाँदा रेस्टुरेन्टहरूमा हुक्का खाँदा समय लाग्ने, दुईवटा टेबलमा बस्ने, एउटा टेबल र अर्को टेबलको बिचमा विवाद हुने, त्यो हुक्काले लिने समयका कारण एक आपसमा विवाद पनि बढ्ने गर्दाखेरि ज्यान समेत जाने घटनाहरू देखिँदा हामीलाई यो हुक्का अब निषेध गर्नुपर्छ भन्ने लागेपछि हामीले वडा नम्बर 7 र वडा नम्बर 8 को टोल सुधार समितिमा बसेर उहाँहरूको म्यान्डेट छलफल गरेर म्यान्डेट ल्यायौँ र होटल व्यवसायी सङ्घ म्याग्दीसँग पूर्व छलफल गरेपछि उहाँहरूले पनि सहयोग गर्न प्रतिबद्धता जनाएपछि हामीले स्थानीय सरकार सञ्चालन ऐनको एउटा स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमका उपभोग्य वस्तुको बेचबिखन र उपयोग तथा वातावरणीय प्रदूषण, हानिकारक पदार्थको नियन्त्रण, अनुगमन र नियमन भन्ने एउटा बुँदा छ। त्यो बुँदालाई टेकेर हामीले निषेध गऱ्यौँ, जसलाई हुक्कालाई सुर्तीजन्य पदार्थमा जोडेको थिएन, तम्बाखु र हुक्कालाई। त्यसैले हामीले स्वास्थ्यमा हानि पुर्याउने पदार्थका आधारमा भनेर कार्यविधि तयार पारेका छौँ र कार्यपालिकाबाट कार्यविधि पास गर्दै हामीले हुक्का निषेध गरेका हौँ। हुक्कासँगै हामीले निषेध भन्दा पनि अहिले नियमन र कानुनका दायरामा चाहिँ डेरी पसलहरूलाई पनि लिएका छौँ। डेरीहरू जसले अनुमति लिँदा नै उहाँहरूले दुधजन्य पदार्थहरू बिक्री वितरण अथवा चिया बिक्री गर्ने गरी अनुमति लिनुभएको हुन्छ। उहाँहरूकोमा सबैभन्दा बढी स्कुल र क्याम्पस पढ्ने भाइ बहिनीहरूले चुरोट खाने सेन्टरका रूपमा विकास भयो र त्यसलाई पनि पछिल्लो पटक भाइ बहिनीहरू क्लास पनि बङ्क गर्ने, नपढिदिने, हुक्का सँगसँगै चुरोट पनि पिउने भइसकेपछि हामीले ती ठाउँहरूमा पनि अहिले सुर्तीजन्य पदार्थ निषेध गरेका थियौँ। अहिले चाहिँ जलजला गाउँपालिका र गङ्गा गाउँपालिका र हाम्रो छिमेकी गाउँपालिकाले पनि त्यसलाई फलो गरिदिनु भयो। अहिले हाम्रो यो बेनी बजारको एरिया, बेनी नगरपालिका एरियामा सम्भवतः अब घरमा कोठामा लुकेर खाने बाहेकका हामीले हुक्काको पसलै पनि बन्द गराएका छौँ। हुक्का सेवन गर्ने र सुर्ती सेवन गर्ने होटल रेस्टुरेन्ट जसले अनुमति ल्याएको थिएन सुर्ती सेवनको, तिनीहरूलाई पनि निषेध गरेका छौँ। र अहिले यो हामी भर्खर सम्पन्न नगरसभाले पनि हामीले हुक्काजन्य पदार्थ र सुर्तीजन्य पदार्थको बिक्री वितरणमा अनुमति प्राप्त बाहेक अरूलाई बिक्री वितरण गर्न नदिने गरी नीतिगत निर्णय पनि गरेका छौँ।
बेनी नगरपालिकाको माघ 25 गतेको कार्यपालिका बैठकले नगरपालिका क्षेत्रभित्र हुक्का निषेध गर्ने गरी नीतिगत निर्णय गरेको थियो। स्थानीय वातावरण र मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने भएकाले हुक्कालाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। सरकारवालासँग छलफल र कार्यपालिकाको निर्णय अनुसार स्वास्थ्यका लागि हानिकारक र लागु औषधको लत बसाउने हुक्कालाई प्रतिबन्ध लगाइएको बेनी नगरपालिकाले जनाएको छ। नगरपालिकाले हुक्का निषेध आफ्नो स्थानीय सञ्चालन ऐनमा रहेर गरेको बताएको छ।
यो बेनी नगर क्षेत्र अन्तर्गत यो विद्यालयमा अध्ययनरत छात्र छात्राहरूको अलिकति स्वास्थ्यको स्थितिलाई पनि मध्यनजर गर्दै हाम्रो नगरपालिकाबाट कार्यपालिकाबाट नै बेनी नगर क्षेत्रमा हुक्का निषेध गर्ने सम्बन्धी चाहिँ कार्यविधि पनि स्वीकृत भएको छ। सोही कार्यविधि अनुसार सम्पूर्ण नगर क्षेत्रभित्र हुक्कालाई चाहिँ निषेध गरिएको छ भनेदेखि सँगसँगै यो डेरी पसलहरूमा बाट हुने चाहिँ यो धुमपान, विशेष गरी चुरोटको बिक्री वितरणलाई पनि डेरी पसलमा मात्रै डेरी पसलबाट चाहिँ चुरोटको बिक्री वितरणलाई निषेध गरिएको छ। मुख्यतया यो कस्तो अहिले चाहिँ यो युवा जमातमा चाहिँ अलिकति कुलत भनौँ न, कुलतको हिसाबले चाहिँ अब 11-12 पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूले नै अब अत्यधिक मात्रामा चाहिँ हुक्का सेवन गरेको पाइयो। हाम्रो चाहिँ यो कार्यविधि लागू हुनुभन्दा पहिला, कार्यविधि स्वीकृत हुनुभन्दा पहिला हामीले स्थलगत अध्ययन पनि गऱ्यौँ। अनि त्यसले ठुलो सङ्ख्यामा चाहिँ यो के अरे यो युवा जमातलाई चाहिँ अलिकति कुलतमा फसाइरहेको अवस्था भेटिएको हुनाले यो चाहिँ अहिले हामीले निर्णय गरेर कार्यान्वयन गरेको अवस्था पनि छ र यसले चाहिँ यो सम्पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था पनि छ। यसमा सबै भनौँ न यो आम सर्वसाधारण, अब पत्रकार जगत, सङ्घ संस्था सबैले सहयोग गरेको अवस्था पनि छ। यसले अहिले चाहिँ को अवस्थामा चाहिँ यसले राम्रो भनौँ न इम्प्याक्ट छोडेर एउटा चाहिँ समाजलाई चाहिँ सुसंस्कृत समाज बनाउनलाई चाहिँ यो सहयोगी बनेको चाहिँ अवस्था छ।
खैनी चुरोट भन्दा पनि बढी हानिकारक सुर्तीजन्य पदार्थ हुक्का किशोर किशोरीलाई लागु औषधको लतमा फसाउने कारण बनेको छ। सामाजिक र सुरक्षा चुनौती बढाएकाले नगर क्षेत्रमा हुक्का प्रतिबन्ध छ। पछिल्लो समय फेसनमा आएको हुक्का तान्ने चलनमा अभिभावकले नै साथ दिइरहेको र यसले दीर्घकालीन रूपमा आफ्ना सन्तानलाई कुलतमा फसाउने सङ्केत देखिएको थियो। तर नगरपालिकाले प्रतिबन्ध लगाएपछि हुक्काले के असर गर्छ भन्ने जानकारी पाएपछि अहिले अभिभावक पनि नगरपालिकाको निर्णयप्रति समर्थनमा छन्। नगरपालिकाले सामाजिक कार्य अन्तर्गतको यस निर्णयलाई भने होटल व्यवसायीको असहमति राखेका थिए। यसले होटल तथा रेस्टुरेन्टको व्यापारमा असर गरेको उनीहरूको भनाइ छ। यो सँगै डेरीमा चुरोट बेच्ने डेरी सञ्चालकहरू पनि यस निर्णयको मारमा परेको बताउँछन्। हुक्कामा राखिएको फ्लेभर सुर्तीलाई चारकोलको कोइलमा प्रयोग गरी सल्काइने गरिन्छ। चारकोलको धुवाँबाट कार्बोमोनोक्साइड र पोल्यारोम्याटिक हाइड्रोकार्बन निस्कन्छ, जुन मानव स्वास्थ्यलाई अत्यन्तै हानिकारक रहेको डाक्टरहरू बताउँछन्।
हाम्रो मानव स्वास्थ्यमा चाहिँ एकदम प्रतिकूल असर पार्ने गर्छ, जसमध्ये यसका असरहरू चाहिँ नि एकदम धेरै छन्, जुन चाहिँ नि हामीले टिपोट गरेर नसकिने असरहरू छन्। तर म आज यहाँहरूलाई चाहिँ मुख्य मुख्य असरहरू भन्न गइरहेको छु। हुक्काले युजली हाम्रो मानव स्वास्थ्यमा चाहिँ नि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ नि सबभन्दा धेरै जहाँबाट हुक्का सेवन गरिन्छ त्यहीँको क्यान्सर गराउने गर्दछ, जस्तो मुखको क्यान्सर बेसी गराउने गर्दछ। त्यसै गरी यसले चाहिँ नि दिमागको क्यान्सर र लगायत हाम्रो खाना नलीको क्यान्सर अनि पेटको क्यान्सर, पिसाब थैलीको क्यान्सर पनि गराउने गरेको पाइएको छ। स्टडिजहरूले चाहिँ यो भन्ने गरेका छन्। र हुक्काले चाहिँ एउटा मानव शरीरमा मात्र असर नगरिकन यसले सामाजिक व्यक्तित्व, यसले चाहिँ नि हजुरको चाहिँ नि दिन प्रतिदिनको सोसियल रिलेसनसिपलाई पनि एकदम नराम्रो असर पार्ने गरेको पाइएको छ। युजली अहिलेका बालबालिकाहरू हुक्का सेवनप्रति एकदम आकर्षित भइरहेको देखिन्छ, जुन चाहिँ नि एकदम गलत प्रवृत्ति चाहिँ नि हाम्रो समाजमा आइरहेको छ र यसलाई रोकथाम गर्न अत्यन्त आवश्यक।
स्वास्थ्य सम्बन्धी अध्ययन प्रतिवेदनका अनुसार एक पटक हुक्का सेवन गर्दा 10 देखि 15 खिल्ली चुरोट सेवन गर्नु बराबर हो। एक घण्टा हुक्का सेवन गर्दा 100 देखि 200 वटा चुरोट सेवन गर्नु जस्तै हो। हुक्कामा निकोटिन, भारी धातु, कार्बन मोनोअक्साइड, कार्सिनोजेनको मात्रा बढी हुन्छ, जसले स्वास्थ्यमा गम्भीर असर गर्दछ। सुर्तीजन्य वस्तु चुरोट, बिँडी, पान, गुड्का, हुक्का आदिले स्वास्थ्यमा पर्ने असर बारेमा विभिन्न देशमा विभिन्न समयमा अध्ययन अनुसन्धान भइरहेका हुन्छन्। विश्वमा सुर्ती सेवनको कारण वार्षिक 60 लाख मानिसको ज्यान जाने गरेको छ। स्वास्थ्य सम्बन्धी अध्ययन प्रतिवेदनका अनुसार एक पटक हुक्का सेवन गर्दा 10 देखि 15 खिल्ली चुरोट सेवन गर्नु बराबर हो। अत्याधिक हुक्का सेवनले सङ्क्रमणको सम्भावना बढ्नुका साथै फोक्सो सम्बन्धी रोग, मुख, अन्ननली, मूत्रथैली, स्तन पाठेघरको क्यान्सर र मुटु सम्बन्धी रोगको जोखिम बढ्ने चिकित्सकहरू बताउँछन्। धुम्रपान गर्ने व्यक्तिहरू अकालमा मृत्यु हुने सम्भावना धुम्रपान नगर्ने व्यक्तिको भन्दा 2 देखि 3 गुणा बढी हुन्छ। निष्क्रिय धुम्रपान गर्ने व्यक्तिमा मुटु सम्बन्धी रोग र फोक्सोको क्यान्सर हुने उच्च जोखिम हुन्छ। नगरपालिकाले हुक्का प्रतिबन्ध जस्तो सकारात्मक कार्यको दीर्घकालीन रूपमा प्रभाव पार्नको लागि यसको नियमन निगरानी गर्न आवश्यक देखिएको छ। नगर क्षेत्रभित्रका होटल तथा रेस्टुरेन्टमा अनुगमन गर्ने र बिक्री वितरण गरेको पाइएमा कार्यविधि अनुसारको कारबाही गर्न आवश्यक देखिएको छ। अधिकांश होटल तथा रेस्टुरेन्ट व्यवसायीले हुक्का बिक्री वितरण नगरे पनि अझै पनि बेनी बजारका केही होटल तथा रेस्टुरेन्टले हुक्का बिक्री वितरण गरेको पाइएको छ। यसले नगरपालिकाको हुक्का प्रतिबन्धको कार्यलाई थप चुनौती दिएको देखिन्छ।